वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता राजिव पोखरेलसँग समसामयिक विषयमा मन्त्रालयले गरिरहेको पहल कदमीबारे आज कार्यक्रममा बुझ्दैछौं। साउदी अरबको रोजगारीमा श्रमिक पठाउनका लागि गरिएको नयाँ निर्णय उपर वैदेशिक रोजगार व्यवसायी संघको धारणा, वैदेशिक रोजगार बोर्ड सचिवालय आउने केही सेवाग्राहीको प्रतिक्रियाका साथमा रिटर्नीको अनुभव, सूचना सन्देशहरू पनि समेट्दैछौं। कार्यक्रम सुनेर साथ दिनुहोला।
श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका कामदार वा हकवालाले वैदेशिक रोजगार बोर्ड सचिवालयबाट पाउने सेवा तथा सुविधाहरू। मृतक कामदारका हकवालालाई 7 लाख रुपैयाँ आर्थिक सहायता दिने व्यवस्था छ। अङ्गभङ्ग गम्भीर बिरामी भएको खण्डमा नियमानुसार विशेषज्ञ समितिको सिफारिसमा बढीमा 7 लाख रुपैयाँसम्म आर्थिक सहयोग दिने व्यवस्था छ। मृतक र अङ्गभङ्ग भई 100% आर्थिक सहायता पाएका कामदारका छोराछोरीलाई 12 कक्षासम्म विद्यालय स्तरको छात्रवृत्ति प्रदान गर्ने व्यवस्था छ। कामदारको परिवारको सदस्य बिरामी क्यान्सर, मुटु सम्बन्धी, मृगौला सम्बन्धी, अल्जाइमर्स र पार्किन्सन जस्ता 5 प्रकारका भएमा बढीमा 50,000 रुपैयाँसम्म उपचार खर्च दिने व्यवस्था छ। मृतकको शव अन्तर्राष्ट्रिय विमानस्थलबाट घर ठेगानासम्म निशुल्क रूपमा पुर्याइने व्यवस्था छ। समस्या वा अलपत्र पर्दा उद्धार, सुरक्षित गृह सेवा, कानुनी प्रतिरक्षा लगायतका सेवा सुविधा प्रदान हुँदै आएको छ। सम्बन्धित बीमा कम्पनीबाट नियमअनुसार बीमा सुविधा पाइन्छ।
वैदेशिक रोजगारीमा सरकारले गरिरहेको काम कारबाहीका सम्बन्धमा पछिल्लो समय सामाजिक सञ्जाल मार्फत विभिन्न भ्रमपूर्ण सूचनाहरू आउन थालेका छन्। किर्ते सही गरेको सूचना निकाल्ने, रोजगारीको अवसर छ भन्ने जस्ता गैर कानूनी सूचना आउँदा ठगी हुन सक्ने, अन्यलमा पार्ने जस्ता काम हुन सक्ने भन्दै सचेत रहन र श्रम मन्त्रालय एवं मातहत निकायका वेबसाइट मात्र हेरेर वा श्रम कल सेन्टर 1141मा फोन गरेर उक्त सूचनाबारे बुझ्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता राजिव पोखरेल आग्रह गर्नुहुन्छ। कोरियाकै विषयमा पनि केही दिन अघि भ्रमपूर्ण सूचना सामाजिक सञ्जालमा फैलिएको थियो। कोरियाको विषयमा भएको पछिल्लो अस्पष्टताबारे स्पष्ट पार्दै उहाँ भन्नुहुन्छ,
वैदेशिक रोजगारको क्षेत्रलाई कसरी मर्यादित व्यवस्थित बनाउन सकिन्छ भनेर केही समय हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको समुपस्थितिमा विभिन्न गन्तव्य मुलुकका राजदूतहरूलाई बोलाएर व्यापक छलफल गर्यौं। त्यो छलफलबाट यो यो सेक्टरमा सुधार गर्नुपर्छ भनेर हामीले एउटा कार्ययोजना बनायौँ र त्यो कार्ययोजना अनुसार हामीले अहिले कामहरू गरिरहेका छौँ। त्यो कामहरू गरिरहँदाखेरि अब परिवर्तन गर्ने क्रममा यी अहिलेका इस्युहरू उठेका छन्। ती इस्युहरूलाई केलाउँदाखेरि जुन यहाँले उठाउनुभयो, जस्तै इपिएस कोरियाको कुरा उठाउनुभयो, इपिएस कोरियाको इस्युमा चाहिँ अहिले भाषा परीक्षा पास गरेका 1,75,000 मानिसहरू छन्। गत वर्ष हामीले जम्मा 21,000 मानिसहरू पठाउन सक्यौँ। त्यो पनि 16वटा जुन इपिएसका स्रोत मुलुकहरू छन्, त्यो स्रोत मुलुकहरूमध्ये सबैभन्दा बढी नेपाल हो। अरू मुलुकले 10,000 पठाउँदाखेरि हामीले 21,000 पठाउन सक्यौँ। अहिलेको विभिन्न चरणमा अहिले रिटर्नीको नाममा होस् वा हामी सबैले इक्जाम दिन पाउनुपर्छ भन्ने विषयमा पटक पटक भएको आन्दोलनले केही अप्ठ्यारोहरू सिर्जना भएको छ। नेपाल सरकारको जुन व्यवस्था छ, व्यवस्था अनुसार प्रवक्ता, सहप्रवक्ता, विभिन्न कार्यालयहरूमा सूचना अधिकारीहरूको व्यवस्था हुन्छ, आधिकारिक वेबसाइटहरू हुन्छ। त्यो आधिकारिक वेबसाइट हेर्ने, त्यस पछाडि गएर हाम्रो जुन कल सेन्टरहरू हुन्छ, कल सेन्टरहरूमा सोध्ने गर्नु पर्यो। सामाजिक सञ्जालहरूमा भ्रमपूर्ण जुन राखिएको हुन्छ त्यसैको पछाडि दौडिँदाखेरि त्यसको आधिकारिकता नबुझिकन मानिसहरू पछि लाग्दाखेरि चाहिँ विभिन्न ठगीहरू भएको, विभिन्न अप्ठ्यारोहरूमा परेको पाइन्छ। त्यसकारणले गर्दाखेरि नेपाल सरकारको आधिकारिक सूचनालाई मात्रै आधार मानिदिनु हुन म अनुरोध गर्दछु।
अस्ति मंगलबार कोरियाली निकायसँग मन्त्रालयको वार्ता पनि भएको छ हैन, भाषा परीक्षाको विषयमा। यो विषयमा भइरहेको अस्पष्टता त्यो बारेमा बताइदिनु, के भइरहेको छ?
जुन यो धनजन क्षति हुने गरी कोरिया जान चाहने इच्छुक एउटा जुन घटना भयो, त्यो घटना पछाडि हामीले त्यो सिप बिल्डिङमा जान चाहने मानिसहरूले फेरि परीक्षामा सामेल हुने विषय जुन थियो, अदालतबाट भएको आदेश, अघिल्लो आदेश र पछिल्लो आदेशको आधारमा परीक्षामा सामेल हुन पाउने गरी हाम्रो जुन अदालतको, सम्मानित अदालतको आदेश छ, त्यो आदेशलाई चाहिँ सम्मान गरिदिनको लागि हामीले कोरियाली पक्षसँग अनुरोध गर्यौँ र उहाँहरूले हामी यसमा पोजिटिभ छौँ, यसको पोजिटिभ समाधान गर्नुपर्छ भन्ने कुरामा सहमति भयो र कसरी गर्ने, कुन कुन अल्टरनेट अपनाउने भन्ने विषयमा अहिले चाहिँ यो बीचमा लामो छुट्टीको कारणले गर्दाखेरि, नयाँ वर्ष र क्रिसमसको कारणले गर्दाखेरि एचआरडी कोरिया कर्मचारीहरू उहाँ कोरिया गएको अवस्था, उहाँहरू फर्किँदै हुनुहुन्छ। फर्किए पछाडि उहाँहरूको टिम र मन्त्रालयको टिम बसेर छलफल गरेर टुङ्ग्याउने भन्ने विषयमा सहमत भएको छ।
वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीमा दक्ष भएर विदेश जाने युवाको संख्या बढिरहेको छ। गत साउनमा 55,575 जना वैदेशिक रोजगारीमा गएका मध्ये दक्ष भएर जानेको संख्या 38,755 रहेकोमा गएको मंसिरमा 71,276 जना मध्ये 51,340 जना दक्ष भएर गएका छन्। आगामी 5 वर्षभित्र सिप सिकेकाहरूलाई मात्र रोजगारीमा पठाउने उद्देश्य सहित मन्त्रालयले निशुल्क सिपको तालिम दिने संस्थाहरूलाई मन्त्रालयमा सूचीकृत हुन अनुरोध पनि गरेको छ। पुनः प्रवक्ता राजिव पोखरेल।
मन्त्रालयले 15 दिनको सूचना जारी गर्यो। मलाई लाग्छ करिब करिब 60 प्लस निवेदनहरू प्राप्त भएका छन्। फेरि अब त्यसमा चाहिँ केही साथीहरूले चाहिँ हामी अरू पनि काम गर्नेछौँ, जसले गर्दाखेरि चाहिँ यो सूचना अवधि कम भयो भन्नुभयो र अर्को 15 दिन थप गरिएको छ। त्यसमा पनि क्रमशः दर्ता हुन आउने जारी छ। त्यसले गर्दाखेरि अब ती जारी भएर आएका जब दर्ता भएका जुन निवेदनहरू छन् ती निवेदनहरू चाहिँ हामीले तोकेको स्ट्यान्डर्डको छ कि छैन भनेर हामीले हेरिसके पछाडि अनि एफिलिएसनको काम हुन्छ। अहिले भाषा र सिप नभएको कारण हामीले एकदम डेन्जरस वर्कहरू, डर्टी वर्कहरू, कम स्यालेरीमा काम गर्नु परेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यदि हामीले न्यूनतम सिप र भाषा सिकेर गयौँ भने पक्कै पनि राम्रो रोजगारीका अवसर पाउँछौँ, व्यक्तिको एउटा उसको आफ्नो आन्तरिक क्षमता अभिवृद्धि हुन्छ भन्ने उद्देश्यले वैदेशिक रोजगार ऐनमा पनि तालिम लिएर गएको हुनुपर्छ भन्ने जुन व्यवस्था थियो त्यसलाई कार्यान्वयनको लागि अब हामीले बिस्तारै सिप सिकेर मात्रै विदेश जान पाउनुपर्छ भन्ने कुरालाई कार्यान्वयन गर्नको लागि यदि मेगा ट्रेनिङ सेन्टरहरू छ जसले चाहिँ निशुल्क तालिम दिन इच्छुक छ भने त्यस्ता ट्रेनिङ सेन्टरहरूले आफ्नो प्रोफाइल सहित लेटर अफ इन्ट्रेस्ट पेश गर्नुहोला र त्यो यदि उपयुक्त हामीले तोकेको मापदण्ड अनुसार भयो भने अहिले जुन नेपालमा अनस्किल्ड म्यान पावरहरू भएको अवस्था छ त्यसलाई हामीले अब आउने 5 वर्षभित्र सबैलाई फुल्ली स्किल बनाउने उद्देश्यले यो निर्णय गरेर चाहिँ प्रस्ताव आह्वान गरिएको हो।
अब साउदी रोजगारीका कुरा। यही नयाँ वर्षदेखि श्रमिकको अनिवार्य बायोमेट्रिक गर्नुपर्ने भनी काठमाडौँ स्थित साउदी दूतावासले सूचना निकाल्यो। मन्त्रालयमा कुनै छलफलै नगरी निर्णय आउँदा मन्त्रालय आफै पनि साउदी दूतावासको जवाफको पर्खाइमा छ। यसबारे बुझ्न हामीले वैदेशिक रोजगार व्यवसायी संघका महासचिव मेघनाथ भुर्तेललाई सम्पर्क गरेका छौं।
सिन्डिकेटको गन्ध आउने गरी, आर्थिक भार थपिने गरी दिनको चाहिँ 100 जना भन्दा 50 जना भन्दा नगर्ने रे। फेरि अहिलेको आँकडा हेर्ने हो भने साउदी रोजगारीमा दैनिक 350 देखि 500 को हाराहारीमा गएको देखिन्छ। श्रमिक दाजुभाइ दिदीबहिनीहरू जो साउदी रोजगारीको लागि जान चाहनुहुन्छ उहाँहरूले त्यो बायोमेट्रिक गर्नको लागि काठमाडौँमा कम्तीमा हप्ता दिन चाहिँ त्यसैको लागि मात्रै पर्खाउनु पर्ने अवस्था आयो र त्यसले हप्ता दिन काठमाडौँको होटेल, गेस्ट हाउस उहाँहरू कहाँ बस्नुहुन्छ त्यसको कस्ट एकातिर 18-20 हजार, अर्को त्यहाँ लाइन बसेर चाहिँ फेरि 730 रुपियाँ त्यहाँ तिर्नुपर्ने। यसले चाहिँ अब नेपाल सरकारको पोलिसी शून्य लागतमा वैदेशिक रोजगारीमा पठाउने भन्ने अनि त्यसको खिलाफ चाहिँ नेपाल सरकारसँग स्वीकृति बेगर ऐनको खिलाफ गरिएको हुनाले यसको के हो स्पष्ट धारणा आओस् भनेर हामीले त्यसको विरोध गरेका हौँ। अब त्यहाँबाट आधिकारिक धारणा नआउन्जेल यसको वास्तविकता के हो भन्ने विषय प्रश्न नहुन्जेलसम्म कसैले पनि भिएसएफ मार्फत जो बायोमेट्रिक प्रणाली मार्फत चाहिँ कसैले पनि भिसा नलगाउनु भनेर हामीले हाम्रा सदस्य संस्थाहरूलाई सूचना जारी गरेका छौँ। गएको सालको आँकडा हेर्ने हो भने 1.5 लाख प्लस साउदी गएको देखिन्छ। त्यो सूचनाको आधारमा हो भने वार्षिक चाहिँ मुस्किलले 24,000 पनि नेपाली श्रमिकहरू चाहिँ साउदी जान सक्ने अवस्था देखिन एउटा समस्या त्यहाँ छ। र अर्को चाहिँ ती श्रमिकहरूले उक्त बायोमेट्रिक गर्नको लागि कम्तीमा 5 देखि 7 दिन चाहिँ काठमाडौँ बस्नुपर्ने खर्चको व्यवहार चाहिँ श्रमिकलाई अरू थप पर्ने भएको हुँदा यो चाहिँ श्रमिकको हितको निमित्त छैन, यो हुनु हुँदैन, जे छ पूर्व ढङ्गले हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। पैसा नलाग्ने, कम्पनीले गर्ने भनेर सुरुमा लगानी गर्ने, त्यस पछाडि अनि दिन प्रतिदिन श्रमिकलाई व्यवहार थपिँदै जाने भएको सम्भावना यो एउटा सिन्डिकेटको गन्ध आइरहेको हुनाले यो चाहिँ नहोस्, यो हुनु हुँदैन, खारिज हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। साउदी दूतावासमा व्यवसाय आफैले लगेर भिसा लगाएर ल्याउनुहुन्थ्यो, $10 लाग्थ्यो, त्यो त छँदैछ।
$10 को अलावा अहिले नेपाली रुपियाँ 720 रुपियाँ बायोमेट्रिकको लागि भन्ने सुन्नमा आयो। वैदेशिक रोजगारीमा साउदी मुलुकमा जाने जो श्रमिक नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू पूर्व ढङ्गले भिसा लगाएर जाने अवस्थामा उहाँहरू जानलाई आपत्ति भएन। बिचमा उहाँहरूकै निमित्त चाहिँ यो आर्थिक व्यवहार पर्ने थपिने यो बिना इन्फर्मेसन सम्बन्धित मन्त्रालयबाट चाहिँ अनुमति नलिकन जुन यो चाहिँ जाने श्रमिकमाथि व्यवहार थपिने गरी जुन यो कार्य चाहिँ सञ्चालनमा ल्याउन खोजिएको छ, यसको वास्तविक निर्णय नआउन्जेल जो श्रमिक दाजुभाइ दिदीबहिनी हुनुहुन्छ केही दिन पर्खनु पर्ने अवस्था, वेट गर्नुपर्ने अवस्था भयो भने पनि उहाँहरूलाई पनि केही दिन वेट गरिदिनको लागि मैले विनम्र अनुरोध गर्न चाहन्छु।
हे सबैजना सम्मान पूर्ण रोजगारीकै धुनमा, सिपकै सम्मान सबैतिर स्वदेश र विदेशमा। सिप सिकौँ बेलामा नै अनि खोजौँ काम, इज्जत हुन्छ समाजमा कमाइन्छ दाम। सिप हुनेलाई यतै राम्रो जाने विदेश किन, जानै परे दक्ष बनौ लागौँ तालिम लिन। सिकौँ सिप भनेको मान, सिप हुनेलाई सबैको सम्मान।
वैदेशिक रोजगार बोर्ड।
वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू स्थानीय तहबाटै प्राप्त गर्न सकिने व्यवस्था गरे पनि कतिपय सेवाग्राही आफ्नो सहजताका लागि बबरमहल स्थित कार्यालयमै पुग्ने गरेका छन्। केही सेवाग्राहीहरूलाई सचिवालय किन आउनुभयो र सचिवालयको सेवा कस्तो छ, केही गुनासो त छैन भनेर हामीले बुझ्ने प्रयास गरेका थियौँ। सुनौ केही प्रतिनिधिमूलक आवाजहरू।
सत्येन्द्र कुमार सिंह, पिपरपाती पचरौता, बारा जिल्ला। मेरो लड्काको नाम शनि कुमार नाम थियो। लड्का कुवेतमा डेथ गर्यो। अब सुविधा के मिल्छ के मिल्दैन त्यसको लागि अफिसमा म आएँ। 7 लाख बराबर सुविधा अफिस दिइरहेछ। मेरो लड्का फुड कम्पनीमा काम गरिरहेको थियो। यहाँ सरले एक महिना दिनमा तपाईँको काम भइहाल्छ, झन्झट भए छैन, केही झन्झट छैन, काम राम्रोसित भएछ।
मेरो भीमनाथ चौलागाई, ठेगाना काभ्रे। भतिजो दाईको छोरो चाहिँ उहाँ दुबई गएको थियो। दुबईमा चाहिँ प्रेसरले हानेर ऊ 3 महिनासम्म हस्पिटलमा उपचार गरेर बस्यो। त्यहाँबाट नसकेर यहाँ पठाइदिएछ, कान्तिमा आइसियुमा राखिरहेको छ टिचिङमा। अनि त्यसको लागि यहाँ डकुमेन्टहरू सबै पेस गरिसकेको थियो पहिला हामीले। बिमा गर्दाखेरि चाहिँ पछि उहाँ गएर चाहिँ बिमा गऱ्यो कि त्यो भएपछि त्यसबाट मिलेन, नमिलेपछि अनि यहाँको चाहिँ डकुमेन्टहरू तयार गर्नुहोस् भनेर अनि अहिले हस्पिटल टिचिङको डकुमेन्टहरू ल्याएर यहाँ पेस गरेर गएको। अब यहाँको चाहिँ केही खर्चहरू पाउनुहुन्छ भनेर भने भएर अनि यहाँको चाहिँ लिएर आएको मैले। उताकोबाट आउने चाहिँ बिमाको पाइँदैन अरे, पछि बिमा गरेकोलाई दिने गरेको छैन भन्ने कुरा भएको छ। अहिलेसम्म छैन, अब प्रोसेस गर्नुपर्छ, गर्दैछौँ। अहिले केही पनि कहीँबाट केही पनि छैन।
अनि यहाँ काम गर्दाखेरि कतिको झन्झटिलो लाग्यो हजुरलाई?
छैन, यहाँ सजिलो लागेको छ, यहाँ त्यस्तो झन्झट छैन।
सजिलो छ?
अब कहिलेकाहीँ नभेट्यो भने छुट्टी नत्र त्यति झन्झट लागेको छैन यहाँ।
म घनश्याम चौधरी। मेरो चाहिँ साना बुवा चाहिँ उता साउदीमा चाहिँ बिरामी भएर आइसियुमा हुनुहुन्छ। त्यसको प्रक्रियाको लागि चाहिँ यो वैदेशिक बोर्डको सचिवालयमा आएको छु। हार्ट एट्याक भएर आइसियुमा हुनुहुन्छ। अब यहाँ उताबाट मगाउने प्रोसेसमा छु। यहाँबाट अब तपाईँको एउटा हस्पिटलको एक्सेप्टेन्स लेटर चाहियो, यहाँबाट पहल गरिदिने एउटा एम्बेसीमा चिठी चाहियो, त्यति। यहाँ अरू त अब आफू पनि तिरौला, सरकारले जे हुन्छ यहाँबाट सहयोगको अपेक्षा राखेको छु। हामीले त गर्न व्यक्तिगत हुँदैन त्यसमा, त्यही भएर पहल भएको एक हप्ता भयो। चिठी यहाँबाट बनाउँदैछ, त्यस पछाडि अगाडि प्रोसेस हुन्छ।
राजेश कुमार सिंह, मध्य प्रदेश, जिल्ला बारा, गाउँपालिका देवताल, वडा नम्बर 4। पेसाले म शिक्षक। कुवेत स्थित विदेशमा हार्ट एट्याकले गर्दा मर्यो। त्यसकै आर्थिक सहयोग सहायता सेवा सुविधाको सम्बन्धमा यो कार्यालयमा ज्वाइँसँग आएँ। कन्ट्र्याक्ट पिरियडभित्र अकालमा मृत्यु भएको रहेछ भने 7 लाख राशि बराबरको सहायता यो कार्यालयले प्रदान गरिनेछ भन्ने थाहा पाएँ। अनि कन्ट्र्याक्ट पिरियड नाघिसकेपछि 25,000 पाइँदो रहेछ अरे भन्ने थाहा पाएँ।
वैदेशिक रोजगारीको उपलब्धिलाई उद्यममा लगाउने रिटर्नीहरू भन्छन्, सरकारले बजारको सुनिश्चित गरे स्वदेशमै स्थापित हुन सकिन्थ्यो। सुनौ 10 वर्ष कोरिया बसेर आएका एक रिटर्नीको अपेक्षा।
मेरो नाम पदमराज भट्ट, सुदूरपश्चिमको। गर्दा त अब गर्न त नेपालमा नभएको होइन, कामहरू धेरै छन्। मैले त दुई ठाउँमा हात हालेको छु। उता कृषि पनि छ भक्तपुरमा, मैले टनेलहरू छ, 30वटा टनेल छ। टनेलमा गोलभेडा, काउली, अब सब मेन चाहिँ टमाटरलाई नै फोकस हो, गोलभेडा नै हुन्छ त्यहाँबाट। त्यसमा अब सिजनल अरू अरू तरकारीहरू उत्पादन हुन्छ। र दोस्रो यो क्याफे छ। व्यापार नभएर मैले अस्ति यो पोहोर हाम्रो योभन्दा कति महिना अगाडिको कालीमाटीमा फाल्दाखेरि 4 क्यारेट मैले पनि गोलभेडा फाल्नु परेको छ, 10 रुपियाँ क्यारेट। त्यहाँ गएर मेरो उत्पादन गर्दाखेरि हाम्रो पर किलोमा 5-6 रुपियाँ पर्छ। अब त्यो बजारमा ल्याउँदासम्म हाम्रो 10 रुपियाँ हाम्रै पर्छ, त्यो बेच्नु र फाल्नु बराबरै हो भनेर सबैले फालिदिएको थियो, हामीले पनि फालेको। एक दुईजनाको हातमा बजार हुने कि नेपालमा तलमाथि बाँडिदिन्छन्, अरूबाट हुन सक्दैन। यो गभर्मेन्ट पोलिसी हुन्छ, उनीहरूबाटै केही अब नेपालमा अस्थिरता केही चिज पनि राम्रो मेन त्यस्तो बजारीकरण कसरी गर्ने, सानो मान्छेले अब बिचमा दलालीहरूलाई कसरी चेपमा पारिदिने, यिनीहरूलाई हटाएर हामीले एउटा नेपालीहरूले जसो काम गर्छ, किसानले कहिले पनि पैसा पाएको छैन। हामीले 10 रुपियाँ बेच्छौँ, मेनमा गोलभेडा त इन्डियाबाट आएको भनेर हाम्रै गोलभेडा छानेर 65 रुपियाँमा बिचको दलाली बेचिरहेको हुन्छ। भनेपछि यो दलाली हटाएर सिधै कृषकबाट बजारमा ल्याइदिने भइदियो भने नेपालमा अलि मान्छेहरू यसतिर हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
लगानीको प्रतिफल हुन सके नै रिटर्नीहरूको सिप र पुँजीको सदुपयोग हुन्छ। वैदेशिक रोजगारीबाट फर्किएपछि समाजमा पुनः समायोजन गर्ने सरकारी तथा गैर सरकारी निकायका कार्यक्रमहरूले त्यतातर्फ पनि ध्यान दिने कि? आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। अर्को हप्ता फेरि श्रम रोजगारका विविध सामग्री लिएर उपस्थित हुने नै छौं। कार्यक्रमबाट सहकर्मी मुकुन्द भण्डारीसँगै मनुका कुँवर विदा हुन्छौं। नमस्कार।